हेलो गाइज, नमस्ते, welcome छ सुस्तरी करण भ्लगमा। आज भने म कुकिङ भिडियो बनाउने क्रममा चाहिँ आज चाहिँ म पास्ता बनाउन गइरहेको छु साथीहरू। पास्ता चाहिँ व्हाइट ससमा बनाउँछु है साथीहरू। सुरुमा मैले एउटा भाँडो बसालिसकेको छु साथीहरू। यो भाँडोमा चाहिँ पानी उमाल्दैछु। पानी उम्लिसकेपछि म चाहिँ पास्ता हाल्छु। नटासियोस् भनेर मैले चाहिँ अब यो तेल र हल्का नुन पनि हालेको छु। पानी उम्लिसकेको छ साथीहरू। अब भने म पास्ता हाल्छु। यो चाहिँ हाम्रो अब जम्मा 4 जनाको लागि हो, धेरै चाहिँ बनाउँदैनौँ। उम्लिँदैछ। यो कम्तीमा चाहिँ 9 मिनट चाहिँ उमाल्न पर्छ साथीहरू पास्ता। अब पास्ता अनुसार पनि हुन्छ, कुनै 9 देखि 15 मिनटभित्रमा चाहिँ उमाल्नुपर्छ। कोही कोही नराम्रो पनि हुन्छ, 9 मिनटमा होइन, 15-16 मिनट पनि हुन्छ। अब मैले पास्ता छानिसकेको छु साथीहरू। यसमा फेरि मैले हल्का तेल मिसाउँदैछु साथीहरू, यो चाहिँ नटाँसियोस् भनेर हो। अब चाहिँ म पास्ता बनाउनको लागि सुरुमा चाहिँ मैले व्हाइट सस बनाउनु पर्ने हुन्छ साथीहरू। व्हाइट सस बनाउनको लागि मैले बटर हल्का हालेको छु प्यानमा। हल्का तेल पनि हालेको छु साथीहरू। रेड ससमा बनाउँदा पनि हुन्छ, मैले चाहिँ आज चाहिँ व्हाइट ससमा बनाउँदैछु साथीहरू।
व्हाइट ससमा चाहिँ उथिया इसका बाक्लो बाक्लो इसका बहुत नै गर्नुपर्छ मैले।
त्यसै गरी मैले गार्लिक हालेको छु साथीहरू, गार्लिक चप। यो चाहिँ फुल ब्राउन बनाउन चाहिँ हुँदैन, किनकि हामीले चाहिँ अब यो व्हाइट सस बनाउने भएको कारणले गर्दा ठिक्क ठिक्कको नै हल्का बनाउने हो, धेरै चाहिँ ब्राउन बनाउनु हुन्न। त्यसपछि भने मैले अब मैदा एड गर्छु। यो सस बनाउँदाखेरि चाहिँ जति हामीले मैदा लिन्छ, जति हामीले बटर लिन्छ त्यति नै मैदा हाल्नुपर्छ, बराबर हुनुपर्छ है साथीहरू।
व्हाइट ससको लागि यो दुध पनि चाहिन्छ। ओरिगानो।
राखेको छु।
काय प्लेटमा, कटा प्लेटमा?
ये प्लेट निस्काउ
ए,
इसका नजके से खिच्दा डर लाग्छ। बुल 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 पाकेर कतै ढिला। के गर्नु छैन। लास्ट
टाइम गरेको अन्डा।
अब भने पास्ता चाहिँ हाम्रो रेडी भइसकेको छ साथीहरू। अब चाहिँ म यो पास्तालाई खाएर पनि देखाउँछु टेस्ट कतिको छ। सुरुमा चाहिँ म कन्फ्युजनमा भइरहेको थिएँ है, अब पकाउँदै थिएँ, खासै टेस्ट आइरहेको थिएन, मैले चाखेको चाखै थिएँ। तर फुल पाकिसकेपछि जे होस् राम्रो, हामीले जस्तो बनाउनु पर्ने, हामीले विदेशीलाई बनाउँछ यसरी नै, जे होस् हाम्रो टेस्ट चाहिँ आइसकेको छ साथीहरू। फुल हाम्रो टेस्ट चाहिँ यही नै हुन्छ। मैले चाहिँ बनाइसकेको छु। अब भने म खाएर पनि देखाउँछु। जे होस् हामीले अब बनाउँदाखेरि चाहिँ एकदम राम्रो भएको छ। टेस्ट पनि जस्तो निकाल्नुपर्ने टेस्ट चाहिँ हामीले त्यस्तै निक्लेको छ साथीहरू, एकदम राम्रो भएको छ है। व्हाइट ससमा पास्ता चाहिँ हामीले बनाएर देखाएको छौँ साथीहरू, एकदम मिठो भएको छ साथीहरू।
भिडियो हाम्रो भइसक्यो, अब बनाउने खाने हो। कस्तो लाग्यो?
अब सब उसले ल।
हाम्रो पास्ता रेडी भइसक्यो गाइस। खोन खो म खान्छु योबाट।
एकदम स्वाद लाग्यो।
म
चाहिँ क्यामेराम्यान फोटो खाँदै, भिडियो हान्दै खाँदै। कस्तो लाग्यो बडो? एकदम दामी।
अब भने भिडियो चाहिँ हाम्रो अन्तिम अन्तिम भइसकेको छ साथीहरू। जो जसले अन्तिमसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट गर्नुभएको छ साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
यदि तिम्रो यहाँ नचलाएको मेरो
अझै पनि मैले अब नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छु, तपाईँहरूले पनि हेरेर फुल सपोर्ट गरिदिनु होला भन्ने आशा गरेको छु।
कस्तो बनाउने।
अनि जो जसले नयाँ हेर्दै हुनुहुन्छ भने मलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। म पनि तपाईँहरूलाई ब्याक दिनेछु साथीहरू।